गिडी पहाड थियो। यहाँ यो दरबारमा पहिले भुसाल खड्का मगर राजा थियो। यो तीन राजधानी, माथिल्लो कोट घले राजा, बिचकोट भुसाल खड्का राजा, तल्लो कोट मगर राजा, तीन राजधानी थियो यहाँ। बाबा गोरखनाथ प्रकट हुनुभयो, गोर्खा भयो। यो भुसाल खड्काको नियम कानुन नीति बाबालाई मन परेन। के थियो भन्दा अब हाम्रो छोरोको बिहा गर्नु पर्यो, जन्ती कहाँ गयो? दुलैको घरमा। बरियात कहाँ जानु पर्थ्यो? दुलाको घरमा, होइन त? दुला घर बरियात जानु पाउँथेन, बरियात यहाँ ल्याउनु पर्थ्यो। त्यो दिनको मोज मस्ती राजा लुट्थ्यो। भोलिपल्ट बल्ल हामीले बुहारी घर लानु पाउँथ्यौँ। यो नीति बाबालाई मन परेन। मन नपरेपछि राम्रो राजा खोज्नु पर्यो भने बाबा गोरखनाथ राजा खोजीमा लाग्नुभयो। अब कता जाऊँ त पहिला भन्दा तीन सहर नेपाल, नेपाल पछि भएको, पहिला नेपाल हो। तीन सहर नेपाल काठमाडौँ जानुभयो। सारा जनता घरमा गएर गोरख जगाउनु भयो राति। भोलिपल्ट सबै जनता घरमा जानुभयो, तर कसैले पनि वास्तै गरेन, को आयो किन आयो मतलबै भएन। भनेपछि यो जनतामा चेतनशील रहेनछ, यिनीहरूलाई चेताउनु पर्यो भनेर मृगस्थली गएको छौ? पशुपतिमाथि गएको छैन? हो, मृगस्थली गएर 12 वर्षको तपस्या लिइदिनु भयो। कस्तो त सारा नागलाई आसन लगाएर नागमाथि आफू बसिदिनु भयो। नाग नभए त पानी पर्ने कुरै आएन, त्यहाँ अनावृष्टि हुन गयो। आज आज भोलि भोलि एक वर्ष दुई वर्ष हुँदा पशुपन्छीको कुरा मान्छे पनि आफै भुतु भुतु हुन थाले। अब मान्छे नभए जनता नभए कसको राजा हुने? देशमा रोग लागेपछि कसलाई चिन्ता हुन्छ? राजालाई चिन्ता हुन्छ। अहिले म त प्रधानमन्त्री यत्र चिन्ता, घुम्न बाहेक के को चिन्ता? घरमा रोग लाग्यो अन्के लाग्यो कसलाई चिन्ता? बाउलाई चिन्ता हुन्छ। देशमा रोग लागेपछि राजालाई चिन्ता लाग्यो। तीन सहर भ्यालीभित्रका जनतालाई ज्योतिषलाई बोलाएर पटङ्गीमा राखेर देशमा कहाँ के हुन गयो ल हेर भनेर ज्योतिषलाई जिम्मा दिनुभयो। ज्योतिषले पनि लेखित भए पो त्यसलाई गणना गरेर बताउने, लिखित नभएको कुरोहरूले बताउन सक्नु भएन। एउटा मिश्रा भन्ने बाजालाई चिन्ता लाग्यो, रोग त लाग्यो त कसरी लाग्यो त, यो त हामीले बताउन सक्नु पऱ्यो नि भने उहाँ ध्यान दृष्टिमा बस्नुभयो। ध्यान दृष्टिबाट हेर्दाखेरि गोरखनाथ बाबालाई रिस उठे यति गर्नु भएको भनेर उहाँले पत्ता लगाउनु भयो। अनि राजाले भनिदिनु भयो यो कारण यो, यसको उपाय के छ त? यसको उपाय एउटै छ, दक्षिण भारत कामाख्यामा उहाँका गुरु मच्छिन्द्रनाथजी हुनुहुन्छ, उहाँलाई यहाँ ल्याउने उपाय भयो भने यो समस्या हल भयो, न त हल हुनेवाला छैन। भनेपछि को गएर आउँछ? जो पाए गएर मान्छे आउँदैनन्। फेरि राजाले भाइबाट राजपाट सुम्पेर आफै जाने प्रक्रिया मिलाउनु भयो र उहाँ जानुभयो, वार्ता गर्नुभयो, वार्ता मिल्यो, आउने प्रक्रिया भयो। मच्छिन्द्रनाथजी बच्चाको रूपमा आउनुभयो भोटो लगाएर। अनि तीन सहर भ्यालीभित्र आएर यसो हेर्दा फाँटमा एउटा ज्यापो हलज्योति हालेको छ। अनि त्यो ठाउँ गएर आफ्नो भोटो फुकालाई उसलाई जिम्मा दिएर ल भोटो तैँ सम्हाल है भनेर भोटो उसलाई जिम्मा दिएर फेरि आफू सचित रूपमा मृगस्थली पहुँचिनु भयो। चेलो नजिक जामा त दर्शन गर्छ कुरो सकिएको, ऊ घमण्ड लिएर बसेको छ, ऊ पर उभिदिनु भयो। गुरु आयो, गुरुको दर्शन गर्नु परेन। अनि त्यहाँ उठेर गएर गुरुको दर्शन गर्न जानुभयो, गुरुको दर्शन गर्नुभयो। अब मल्ल राजापट्टि फर्के, तैँले मेरो यति गराइस्, अब तेरो राज्यमा हरेर छाड्छु, अब तेरो राज्यमा छिलेर छाड्छु भनेर अब फर्केर आएर गुफा प्रवेश गरेर अनि पश्चिम दिशा जानुभयो। पश्चिम दिशा जाँदा लमजुङमा यसुवम शाहका तीन भाइ छोरा नरपति शाह, दरबेशा, नरपति शाह, नरहरि शाह, दरबेशा, दरबेशा कान्छा, उनी पढालेखा नभएका, जेठा माइला पढालेखा भएका राजपाट गर्न सक्ने। अनि मम्मीले राइनाटारमा गाईको गोठ बनाएर गाई पालेर अब तिमी राजपाट गर्न सक्दिनौ, तिमी गाई सेवा दुध र भात खाऊ भनेर राइनाटारमा छोडिदिनु भएको थियो दरबेसालाई। अनि बाबा गोरखनाथ यता दिउँसो 12 बजीसम्म पुग्नुभयो। अब दिउँसो 12 बजीसम्म 9-10 बजे त खाना खाएर भण्डार त खाली हुन्छ। गोरख जगाइदिनु भयो पटङ्गीबाट। उनी त कौसिया दुई तलामाथि कौसिया आराम गरिरहेछन्। हेरेको साधु, साधुलाई दान पुण्य गर्नु पर्यो। अनि फर्केर आएर भण्डारमा गएर थालमा चाउ जे जे छ राखेर ल्याएर दिन आउँदै, बच्चा मेरो भिक्षामध्ये मेरो गोरसले भन्नुभयो। त्यो गोरस त सकिएछ महाराज, दही मथ्यो दरबार पठायो, दुई दरबार पठायो, भण्डार खाली छ, ए चाल जा देख भन्नुभयो। बाबु बाहिर त मान्नै पर्यो। गएर भण्डार गएर हेर्दा त्यो खाली कराई दुधै दुधले भरिया रहेछ। गएर हेर्दा बाबा त पटङ्गिया छन्, स्वाटो सानो छन्, तर उहाँले आफ्नो खप्परहरू झ्यालबाट उही माथि नै पुर्याइदिनु भएको यसरी। जब खप्पर देख्यो त्यो आश्चर्य मान्यो, यी त सामान्य योगी होइनन्, यी त बाबा गोरखनाथ हुन् भने फर्केर आएर पाउमा दण्डवत गर्यो र सिधै कौसिया लगाएर आसन राख्यो, त्यही दुधमा खिर पकायो। अनि दुवैजना खिर मजासँग खाएर बाबा खुसी भएर 3 धाप मारेर लो आजदेखि गोर्खा राज्य तँलाई भनिदिनु भयो। अब पढालेखा नभएका मान्छे मूर्ख हुन्छ अरे, ज्ञान हुँदैन अरे। उसले गोर्खामा चाहिँ किन मार, 3 सर नेपाल पनि मैले पाऊँ। उसले भन्यो तेरो पढालेखा छैन, तेरो दान पुण्य छैन, तेरो लागि गोर्खा मात्र, र तँदेखि चारौँ राजाको केही वीर पुरुषहरू निस्किन्छ, उसले थिति नीति न्याय निसा माना पाथी तोला काँटा उसले बाँध्ला र उधै सातौँ राजा और वीर पुरुषको निसिन्छ। बल्ल उसले 2224 हरण गर्ला, सिंह एउटा नेपाल बनाउला, तेरै सन्तानले भोग्ने छन्। अहिले त धेरै सोध्छ भनेर अन्तर्ध्यान हुनुभयो। अनि यहाँको जनतालाई के मन लगाइदिनु भयो, त्यो भुसाल खँडको राजा कसैले मनै नपर्ने, लो राजा चाहिँदैन, राजा निकाल भन्न थाल्यो। अब राजा निकाल्न त अर्को राजा चाहियो। अनि फेरि यहाँका नारायणदास अर्याल राजतारमा गएर दरवेश शाहसँग वार्ता गरेर ल तपाईँ गोर्खा राजा बन्नुपर्छ। अब गोर्खा राजा बन्न पहिला लिलीकोटो राजा बन्नु पर्यो, दौडेर अगाडि हुनु पर्यो, अनि बल्ल यहाँको अधिकार राजा बन्ने। अब त्यो दौडमा लगाइदिए, राजा छोरो बसी खाएको दौड्न त किन सक्थे र, बिचरा जुन चाहिँ अगाडि जान्छ त्यसलाई काटिदिइहाल्ने, जुन अगाडि जान्छ त्यसलाई काटिदिएन। सातवटा भोटे काटेपछि बल्ल उहाँ अगाडि पुग्नुभयो। अनि उहाँलाई जिताए पनि यहाँको राज हुने। यो तिन राजधानी तल्लो कोटमा मगर राजा वार्ता गर्नुभयो, उसको चित्त बुझ्यो छोडिदियो, ल हजुर चलाउनु। यो बाटोमा वार्ता गर्न आयो, यो मूर्ख मानेन, मै चलाउनु मेरो राज भन्छ। अरू ऊ बाटोमा वार्ता गर्नुभयो, उसको पनि चित्त बुझ्यो छोडिदियो। फेरि यो बाटोमा वार्ता गरेर यो त मान्दैन, अहिले त मार्नै पर्यो, यो नमारी तिन राजधानी एउटै भएन। यसको सोख भनेको स्त्री र माछा, यी दुईवटा पाएपछि मर्न पनि तयार हुने हो। बुढी गण्डकीमा माझीहरूलाई कुमालहरूलाई लुतो गर्ने भएको ठुलो माछा जिम्दै पक्रिने भनेर आदेश दिए। अनि जाल हानेर ठुलो माछा पक्रेर पटङ्गीमा राखेर सरकार माछा हेर्न सवारी हुने भनेपछि बल्ल उसले गद्दी छोड्ने अवस्था हो। गद्दीमा राजा मार्न पाइँदैन, राजाले मार्न राजै चाहिन्छ, अर्कोले मार्न पाइँदैन, ऊ गद्दी नछोड्ने, बल्ल माछा भनेपछि ऊ गद्दी छोड्ने अवस्था हो। ढोका होचो, अझै पनि होचो छ ढोका हेर्नुहोस्, अब निहुरे निक्लिनु पऱ्यो। निहुरे त्यही बेला दरवेश शाहले काटेर राजपाट गर्नुभएको 1481मा। अनि बल्ल गोर्खा दरबार भयो, गोर्खा थिएन, बल्ल उहाँ प्रकट हुनुभयो, गोर्खा भयो। अनि दरवेश शाहले आउनुभयो, गोर्खा दरबार भयो। अनि कालिका आएपछि गोरख काली मन्दिर यसरी परिणत भएको छ। अब चारौँ राजा भनेको त रामशाह पर्नुहुन्छ। उहाँले थिति नीति न्याय निशा माना पाथी तोला काँटा सबै उहाँले बाँध्नुभयो। त्यो बेलासम्म राम राज्य रहेछ भयो, केही पनि कानुन नभएको। अनि त्यहाँ उहाँदेखि सातौँ राजामा पृथ्वी शाह पर्नुहुन्छ, उहाँले बल्ल 2224 राजा हरण गरेर सिंह एउटा नेपाल बनाउनु भयो। ल छोडकरे मैले टुङ्ग्याइदिएँ। जय जय।